समादरणीय दर्शकवृन्द नमस्कार। आज म दर्शकवृन्दहरूका माझ स्वस्थानी व्रतकथाको 16औं अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सोही अवस्थामा यसो देवीलाई सम्झिनुहोला। ओम यम ब्रह्मा वरुणरुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपताकरौँ उपनिषदैर् गायन्त्यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति मिगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमद चन्दन चर्चितो जल्पभू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रवेशन मुक्तावली शोभिता सर्वज्ञान ध्यान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजी वस्तमे त्रैलोक्यमाताचिरं मुखं करोति वाचालां पङ्गुल्यं गतिकृपं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितचेतसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो। श्री स्वस्थानी जगदीश्वरी नमः। स्वस्थानी माताको जय, उमामहेश्वर भगवानको जय, सम्पूर्ण इष्टदेवताहरूको जय, सम्पूर्ण कुलदेवताहरूको जय, प्राणी मात्रको जय, सम्पूर्ण दर्शकवृन्दहरूको जय। 16 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपाईँलाई गणेश प्रादुर्भाव भएको कथा सुनाउँछु। एकचित्त भई सुन्नुहोस्। सावित्री, गौरी, लक्ष्मीहरूले आफ्ना पतिदेवहरूसँग हामीहरूलाई रजस्वला, गर्भवती, सुत्केरी हुने र बाल बच्चाहरूको झाडा पिसाबमा डुब्न पर्ने कष्ट नपरोस् भनी सृष्टिका आदिकालमा नै वरदान मागेका थिए। त्यसकारण यी देवताहरू देवीहरू निरन्तर पतिकै सेवामा टहल मात्र गरिरहन्थे। कहिले पनि पतिदेवको सेवाबाट अलग रहनु पर्दैन थियो, गर्भिणी, सुत्केरी आदि हुनु पर्दैन थियो। तर संसारमा गृहस्थको जीवनमा सन्तानको सुख ज्यादै महत्त्वपूर्ण सुख हो। हुन त सन्तान सुख केवल सपनामा, केवल ममता मात्र हो, अन्तस्करणको एक अज्ञानपूर्ण वृत्ति विशेष हो। तैपनि देवता के मानिस, के पशु, के पन्छी सबै नै सन्तान सुखको लागि सधैँ आकुल हुन्छन्, चिन्तित रहन्छन् तथा त्यसका लागि धर्म, कर्म, तीर्थ, व्रत, दान, पुण्य जे जति गर्न सकिन्छ सो गर्न बाँकी राख्दैनन्। सन्तान सुखको चाहनाले गर्भवती भगवती पार्वतीलाई पनि आकुल गराए। बालकलाई काखमा लिन, दुध खुवाउन, पुत्रप्रति स्नेह गर्न, हँसिलो छोराको लाड प्यार गर्न पार्वतीलाई ज्यादै रहर लाग्यो। यो इच्छा केही पटक अव्यक्त रूपमा र केही पटक व्यक्त रूपमा महादेव छेउ पार्वतीले प्रकट पनि गर्न बाँकी राखेकी होइनन्। तर पहिले नै रजस्वला र गर्भवती हुन नपरोस्, गोमूत्र स्याहार्न नपरोस् भनी वरदान पाएको हुनाले यी पार्वतीको सन्तान सुखेच्छा पूर्ण गराउन महादेवलाई ज्यादै अप्ठ्यारो परेको थियो। तर संसारमा नारी हट, बालहट, राजहट यस्ता केही हट छन् जसको पूर्ति नभएसम्म तिनीहरू शान्त हुँदैनन्। बरु यसको परिणाम पछि जस्तोसुकै होस् तत्काल त्यो हट आफूलाई भने जस्तो हुनैपर्छ। पार्वती हट गर्न थालिन्। उनलाई सन्तान सुख चाहियो, चाहियो, त्यसमा पनि छोरा नै चाहियो। प्रतिदिन महादेवसँग छोरा काखमा लिने रहर लागेको कुरा भन्न लागे। महादेवले पनि के गरून्, पहिले बोक्न भ्याउन, बालकको स्याहार सुसार गर्न, गोमुत धुन गाह्रो लाग्यो। त्यो दुःख दिन गर्न नपरोस् भनी वर माग्यो। हुन्छ भनी तिम्रो आकाङ्क्षा पुरा गरिदियो, अब म कसो गरौँ? काखमा छोराछोरी लिएर आनन्दित हुन पहिले कर नकाटी हुँदैन, कर काट्न मन्जुर छ भने विचार गर्नु पर्ला भनी श्री महादेवले भन्दा पार्वती भन्छन्, हे नाथ, म कुनै कष्ट नभोगी सन्तान चाहन्छु, हजुरको निगाह भयो भने के हुन सक्दैन र? यस्तो पार्वतीको जिद्दी सुनेर बिना दुःख कष्ट पार्वतीलाई सन्तान दिलाउने विचारले पुत्रेष्टि यज्ञ प्रबन्ध गर्नुभयो। चाहिने सामान तयार गरेर पार्वतीले आज्ञा गर्नुभयो। पार्वतीले तिमीले इच्छा गरेको सन्तान सुख पुरा गर्न पुत्रेष्टिको चर्चामा जो र म असल असल ब्राह्मणहरूलाई बोलाउने प्रबन्ध गर्छु भनी महर्षि वशिष्ठ र गर्गलाई डाकी पुत्रेष्टिको साहित्य लगाए। दिनको टुङ्गो लगाई नन्दीलाई सप्तऋषिहरूका पुत्रेष्टिको निम्ता गर्न पठाउनुभयो। ब्रह्मालाई मुख्य आचार्य हुने निम्ता गयो। विष्णु सदस्य हुने भए, नारद, देवल, पर्वत, जैमिनीहरू उद्गाता र सामवेद पढ्ने भए। वशिष्ठ होता भई वैशम्पायन आफ्ना शिष्यसहित भई ब्रह्मत्व काममा नियुक्ति गरे। कुबेर र वरुण दान प्रदान र ढुकुटीको काममा खटिए। अन्नपूर्ण भान्साको प्रबन्धमा खटिए। यसमा देवता, ऋषि, देवीहरू सबैलाई थरी थरीका कामको जिम्मा दियो। पुत्रेष्टिको काम सुसम्पन्न भयो। प्रतिदिनको खानपानको रेखदेख र ब्राह्मणलाई सेवा सुसार गर्न आफै महादेव पार्वती सदासाथ लागेका थिए। पुत्रेष्टि सम्पन्न भयो। ब्राह्मणहरूलाई दान दक्षिणा दियो। एकातिर नाचगान बजान चलेको छ, अर्कोतिर अन्न वस्त्र द्रव्यहरूको दान भएको छ। ऋत्विक समेतका ब्राह्मण र देवताहरू, ऋषि, महर्षि सबैले भगवान पार्वती र शङ्करलाई यथाशीघ्र पुत्र होस् भनी प्रसाद तिलक चढाए। ब्राह्मण भोजन गराई प्रसाद पाएको फुल माला खोपीमा राख्न भनी पार्वती भित्र पस्नुभयो कि त पलङमा सुन्दर बालक हातगोडा फाली खेलिरहेको रहेछ देख्नुभयो। र पलङमा सुन्दर बालकलाई देख्ने बित्तिकै महादेवलाई बोलाउनु भयो। महादेवले पनि भित्र पसी पलङमा हेर्नुहुँदा सुन्दर बालक देख्नुभयो र यो पुत्रेष्टिको फल हो पार्वती, ल्याऊ बच्चालाई भनी उत्तम रेशमको वस्त्रमा राखी पार्वतीको काखमा राखिदिनुभयो।
बालक रुन थाल्यो। जय विजय आदि पार्वतीका सुसेराहरू बालकको शब्द सुनेर खोपमा आइपुगे र पार्वतीको काखमा बच्चादेखि महादेवको आज्ञाअनुसार ब्राह्मणलाई बोलाई जातकर्म गरियो। पुत्रेष्टि सिद्धि नपाउँदै महादेव पार्वतीलाई छोरा भएको खबर स्वर्ग मर्त्य पाताल सबैतिर फैलियो। जताततै खुसियाली मनायो। सारा देवता ऋषि महर्षिहरू श्री महादेव र पार्वतीका नवजात पुत्रको मुख हेर्न नाना थरीका रत्न फलफुलहरू लिँदै आए। ठुलो उत्सवको साथ अपार भिड लाग्यो। हर्षको परवाह नै को आए, को को ल्याए, के के ल्याए भने काममा लक्ष्मी र सरस्वती देव रेखदेख गरिरहेका थिए। सब आए तर छायापुत्र शनैश्चर एक आएनन्। सबै आएको तर शनैश्चर मात्र नआएको कुराले पार्वतीलाई कौतुक कान्ति बनायो। शनैश्चर कहाँ खबर पुगेन र कि भनी पार्वतीले प्रश्न गर्दा थाहा पाइकन पनि नआएको भन्ने खबर आयो। यसले गर्दा पार्वतीलाई रिस उठ्यो। हामीलाई छोरा नहुँदा हुँदा संसारलाई हर्ष भयो, शनैश्चरलाई के कति कारणले अफसोस भएछ भन्ने पार्वती माता रिसानी भएको कुरा छायापुत्र शनैश्चरले थाहा पाए, तर पनि उनी आएनन्। नआउनुको कारण के थियो भने शनैश्चरको दृष्टि ज्यादै घटिया हुन्छ। शनिको जेमा दृष्टि पऱ्यो उसको सर्वनाश हुन्छ। त्यसै त पार्वतीको नवजात सुकुमार बालकलाई शनैश्चर दर्शन गर्न चाहँदैन थियो, तर हुकुमको जवाब छैन, कालको ओखती छैन। पार्वतीको रिस शनैश्चरका लागि महाकाल बराबर भयो। तर त पछि जे होला होला भनी थरियामा केही रत्नहरू सजी कैलाशतिर लाग्यो। कैलाश दरबारमा पुगी शनैश्चर हाजिर छ भनेर चढाएको बिन्ती पार्वतीजीका समक्ष पुग्दा भित्र ल्याउनु भन्ने आज्ञा भएर नजरानाका साथ शनैश्चर भित्र लगिए। आफ्नो कडा दृष्टि कसैमाथि नपरोस् भनी अधोमुख लगाई हिँडेका थिए। शनैश्चर भित्र पुगे। पार्वती तथा महादेव दण्डवत नवजात बालकलाई समेत नहेरी भगवती माता, भगवती पिता मेरो दण्डवत छ भनी अधोमुख गरिरहे। पार्वतीले भन्नुभयो, हेर शनैश्चर, मेरो छोरो कस्तो छ? शनैश्चर बिन्ती गरी माताजी क्षमा पाउँ, छोरा भाइ बक्सुकोमा मलाई बधाई छ, खुसी छु, तर म अभागीको दृष्टि जेमा पर्छ उसको भलाइ हुँदैन भन्ने जाहेर छ। तर त बालकलाई हेर भन्ने आज्ञा नहोस्। बालकले पार्वतीले भन्नुभयो, हेर तिम्रो दृष्टि हो दोष अन्त होला, यहाँ हुने छैन, हेर बालक कस्तो छ भनी आग्रहका साथ प्रेरणा गर्नुभयो। अन्तमा प्रभु म लालसा छु, पछि यस तुच्छ सेवाप्रति कुनै अभय नलागोस् भनी शिर उठाई पार्वतीका काखमा रहेको नवजात शिशुको मुखमा दृष्टि लगाए। उनको दृष्टि पर्नासाथ बालकको शिर बेपत्ता भयो। जब बालकको धड मात्र रही मुड बेपत्ता भयो अनि हाहाकार मचियो, रुवावासी चल्यो। जब पार्वती शोक र क्रोधले आकुल भई शनैश्चरप्रति उग्र रूपले लाग्नुभयो। अनि महादेवले पार्वतीलाई सम्झाउँदै भन्नुभयो, हे पार्वती नरिसाउ, यिनको भोल होइन, यो तिम्रो हर्षको परिणाम हो। म बच्चालाई कुनै प्रकारले पनि बचाउँछु, शोक नगर भनी बुझाई आफ्ना गणलाई डाकी, हे गणो, चार दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी हराए। चन्द्रबाण सुई पठाए। गणले होस् भनी चार दिशामा धेरै हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ हात्ती फेला पारी। श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरी चन्द्रबाण गएर हात्तीका घिच्रामा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको यस्तो हात्तीको शिरले महादेवका मुख्यान्जी राखिदिए। हामीले यही पायौँ भने बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जियाइदिए। त्यस मूर्तिको नाउँ गणेश नाउँ र पार्वतीका पुत्र भइरहे। ता उपरान्त महादेव पार्वतीसित मात्रै भुलिरहे, भोलि भित्र रहन लाए। बिना महादेवले यो ब्रह्माण्ड संसार कसो रक्षा होला, तह त तिमी गई बाहिर ल्याउने काम गर भनी इन्द्रले अग्निलाई हराए। यति इन्द्रले भनेको सुनि अग्निले होस् पनि कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएन र बाहिर भई ताला छिराउने प्वालबाट भित्र पछि भिक्षुक रूप महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। यता तरसा आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रुद्ध भई भर्स गर्न लाए। तब जगन्माता पार्वती अति करुणा भयो भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस् भनिन्। त महादेवले आफ्नो हातमा आफ्नो वीर्य लिई लौ भिक्षा ला भनिदिए। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिए र बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व भयो र अग्नि डराई यो अनर्थ भयो भने गङ्गाका तीरमा जाई कुशको वनमा उघेली आए। त्यो वीर्य आगो बल्नाले त्यो वीर्य आगो बल्दा चाहिँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा कसले आगो बाली गएछ ताप्न जाउँ भनी गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भनी गइन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसो गर्व रह्यो भनी सोध्याए। ऋषि पत्नीहरूले उत्तर केही दिन सकेनन्। तब ऋषिहरूले क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरू गङ्गामा गए। त्यो वीर्य उगेली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षट्वक्त्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। तापछि एक दिन महादेवले गणेश र कुमारलाई डाकिया गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आओ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले होस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वत परिक्रमा गर्न गए। कुमार गएका गणेशदेखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो बाहन मुसो छेउ गए। ती चिन्ताले आकुल भएका गणेशलाई मुसोले देखेर हे विनायक, किन यस्तो हुनुभयो भनी सोधे। तब गणेशले भने, सुमेरु परिक्रमा गरी आयो भने शिवले भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भने कुमार गएको वृत्तान्त गरे। अब कसो गरौँ, तँ त्यस्तो म यस्तो ठुलो पेट लामो सुनि हिँड्न सक्दिनँ, के गरौँ भन्ने। यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्।
श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गए अञ्जली बाँधी, हे पिता हे माता, मेरो सुमेरु पर्वत पनि हजुरै हो, सम्पूर्ण देवता पनि हजुरै हो भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका यति नै हुन्, यो गर्नाले तिमीलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले भलो होस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गए अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। त महादेव खुसी भई, हे गणेश तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्यो भने पनि तिमीले पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भने, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेनन्? यदि गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, स्वस्थानी परमेश्वरको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्नन्। यदि महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त र एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुग्छ भने नित्य मध्याह्नकालमा महादेव पूजा गर्न लागि। माघ महिना भयो। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 पान, 7800को टुक्रा सुपारी, 7800 जातका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा होमकारदेखि गङ्गा श्री स्वस्थानी परमेश्वरीलाई पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसके अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरका व्रत प्रभावले कुमार आइपुगे। त गङ्गाले धनु स्वस्थानी परमेश्वरी व्रत भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी गरे सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आएको सुनि हे अगस्त्य मुनि, स्कन्द कुमार त त्रिपुरा तारकासुर दैत्यले कसको तपस्या गरी वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि कसरी रचाइ गरी यो वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारले भन्छन्, काश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभा भन्ने नाम भएको तीर्थमा जाँदा स्नान गर्दा पेची मुनिले तपस्या गरेको देखि तपस्या गर्नको अति मनसुख हुँदा तारकासुरले पेची मुनिसँग सोधे कि हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुख अब कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभा नाम तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भने तब उपदेश दिए। यदि पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गरी हिमालय पर्वतमा गई महा कष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्मा प्रसन्न हे तारकासुर, तेरो तपस्या म सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ सृष्टि गर्नुभएका 5 वर्ष नआएका प्राणी कसैले पनि मलाई मार्न नसकुन्। जसले मेरो शिर भयमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवताले जित्न सकुन् भनी मागे। ब्रह्माले तथास्तु भनी वरदान दिए। वरदान दिई ब्रह्मास्त्र समेत दिए। तब ब्रह्मा अन्तर्ध्यान भए अनि तारकासुर दैत्य बलवान भए कसैलाई तृण बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न भनी अमरावती गयो। तारकासुरले काटी कोटी कोटी दैत्य साथमा युद्ध गर्न आएको देखि देवता राजा इन्द्र 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरको सेना काटी मारिदिए। आफ्ना सेना काटी कोटी कोटी सेनाको नाश गरी तारकासुरले शुक्राचार्यसँग बिन्ती गरी, हे गुरु, देवताले हाम्रो सेना सैन्य दैत्य काट कोटियौँको नाश गरिदिए, तपाईँ उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिए। मरेका सकल दैत्य बिउजी फेरि युद्ध गर्न अघि सरे। यतातर्फ आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भएर ऐरावत हात्तीमा चढी वज्रप्रहार गरे। अनेक तर्फसँग 10,000 वर्षसम्म युद्ध गर्दा पनि दुवैतर्फका सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने, देवता मरेको मरे भइजाने। यदि हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि गई सब वृत्तान्त गए। इन्द्रको वचन सुनि बृहस्पति, हे महाराज, यो सौरामा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कठोर तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्, तर तिमीहरू महादेवको शरणमा जाऊ भनी भन्दा त्यहाँदेखि देवताहरू भागी आई मर्त्यमण्डलमा मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भएपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकहरू चाहिँ गरी पराण हान्दै रहेको थियो। हे गर्थे भने त्यहाँबाट तारकासुरले दुःख दिइरहेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवताहरूलाई डाकी, हे देवता, पापी तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती ल्याउँ। महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिनन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत गई महादेव छेउ गए। जगदीश्वर, पापी तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गर भनी बिन्ती गरे। यति इन्द्रादि देवताहरूको वचन सुनि समूहले आए गर्नु, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्, सम्पूर्ण देवता यक्ष गन्धर्व कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउँला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व किन भूत प्रेत प्रथम गण समेत भई कुमारजी तारकासुर दैत्य युद्ध गर्न 33 कोटी प्रथम गण भई कुमारी तारकासुर दैत्य युद्ध गर्न जान पिनाक धनुले प्रस्थान गरे। गणेशलाई भन्न बिर्सिए। तब गणेशले आफ्नो वाहन मुसे छेउ भने हेर मराएर वरदान दिएको अन्यथा गरे।
यति गणेशले भनेको सुनि मुसो भन्छन्, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्ने बिर्से, म गई सम्झाइ आउँछु भनी प्रस्थान गरिराखेको पिनाक धनुको तानो काटी आए। त्योदेखि इन्द्र देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तर महादेवले विघ्न भएको होइन, गणेशलाई भन्ने बिर्स्यो, गणेशलाई पनि युद्ध गर्न लैजाऊ भने। यदि महादेवले आज्ञा भएपछि गणेश समेत भई युद्ध गर्न अमरावती गए। देवताको रथ दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेरी एक योजन पछ्याटाए। त्योदेखि कुमारको युद्ध भई तारकासुर दैत्यको रथ घचेरी 4 योजन पछ्याटाए। तब तारकासुर क्रोधित भई खड्ग प्रहार गर्यो। आमाथि खड्ग प्रहार गरेकोदेखि कुमारले धनु कहाँसम्म खैँची तारकासुर घिसुताई चन्द्रमा प्रहार गरे। चन्द्रमा गएर दिनको सूर्य अस्ताई रातका तारा नहुँदै यस्ता बेलामा तारकासुरको शिर छेदन भयो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बिचैमा समाति लिए। गिड भुइँमा पर्यो। तारकासुर मरेकोदेखि दैत्यगणले 10 दिशामा भागी आफ्नो आफ्नो प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी कुमारको गुण कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे ईश्वर, तपाईँको कृपा गर्नाले शत्रु संहार गरी आएँ, अब आज्ञा भयो अमरावती जातु भनी बिन्ती गर्दा महादेवले तिम्रो राज्य अकण्ठ होस् भनी बिदा दिए। इन्द्रले महादेवलाई दण्डवत गरी 33 कोटी देवता साथले अमरावती गई आनन्द राज्य गर्दा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ कुमार समाज सोचन प्रश्न व्रत कथाम तारकासुर दैत्य वध नाम 16 अध्याय। हरि ओम तत्सत्। आदरणीय दर्शकवृन्दहरू, 16औं अध्याय समाप्त भयो। अब फेरि हामी पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलम वर्षप्रदं मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नमन नलीन दल निवेक्षण कृष्ण काले प्रस्तुत वर्तन पृथ्वी ससारीं द्योस्यं क्षोभतो ब्राह्मण निभा अपुत्र अपुत्र सन्तु पुत्र सन्तु पौत्र निन्दा सन्दा सन्तु जीवन्तु सदां सतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्र चुद्वार कथा प्रसङ्ग या कुन्देन दुसार हातवाला या सुर्वस्थापिता या मुडा वर्धन मन्दिरा या श्वेतनासना या ब्रह्मा शङ्कर प्रभृति विदेवी सदा वन्ता सामान पातु सरस्वती भवती निषेध जार्यपा कायन वाचा मनसिन्दा विरातामा प्रदेशवाद करोमि यदा सकल वर्षै नारायण मन्त्र पुष्प।